नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। आज फागुन 1 अर्थात माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिन। सर्वोच्च अदालतद्वारा जनयुद्धको मान्यता खारेज, सरकारले दिएको सार्वजनिक विदा पनि रद्द। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदै 1200 भन्दा बढी प्रतिनिधि सहभागी, विधान मस्यौदामा विवाद कायमै। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटबारे शिक्षा समितिमा चर्का चर्के, नक्कली प्राध्यापक समेत प्रतिस्पर्धामा सरकारकै मिलेमतो रहेको आरोप। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा आफू विरुद्धको तल्लो अदालतको फैसला निलम्बन गर्न आग्रह, सबै मुद्दामा आफू दोषी नभएको जिकिर। र एसीसी महिला प्रिमियर कपमा आज नेपालले मालदिभसँग खेल्दै लगातार तेस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। आज फागुन 1 अर्थात माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिन। आजको दिनलाई नेकपा माओवादी केन्द्रले जनयुद्ध दिवसका रूपमा मनाउँदैछ। सरकारले गत वर्ष जनयुद्ध दिवसको दिनलाई राष्ट्रिय पर्व भन्दै बिदा दिने निर्णय गरेको थियो। सर्वोच्च अदालतले सरकारको निर्णयलाई उल्ट्याइदिएपछि जनयुद्ध दिवस खारेज भएको छ। माओवादीले भने अलग्गै यो दिवस मनाउने जनाएको छ। जनयुद्धको 29औं वार्षिक उत्सवका अवसरमा माओवादीले विभिन्न कार्यक्रम गरिरहेको छ। माओवादीले 2052 फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको थियो। युद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौंको मृत्यु र घाइते भएको अवस्था छ। केही अझै पनि बेपत्ता छन्। सोही जनयुद्धकै जगमा गणतन्त्र स्थापित भएको माओवादीको दावी छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदैछ। आज बिहान 11 बजे कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा सम्मेलन सुरु हुनेछ। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा 1200 भन्दा बढी प्रतिनिधिको सहभागिता रहनेछ। सम्मेलनमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, तीन केन्द्रीय आयोगका सदस्य, त्यसैगरी 7 भौगोलिक र 3 गैर भौगोलिक प्रदेशका पदाधिकारी, जनवर्गीय संगठनका पदाधिकारीहरूको समेत सहभागिता रहनेछ। पार्टीलाई व्यवस्थित रूपमा सञ्चालनका निम्ति आवश्यक विधान बनाउन सम्मेलन आयोजना गरिएको हो। पार्टीले विधानको मस्यौदा तयार गर्न उपाध्यक्ष पम्फा भूषालको संयोजकत्वमा विधान मस्यौदा समिति गठन गरेको थियो। प्रस्तावित विधानमा माघ 26 र 27 गते भएको पार्टीको स्थायी समिति बैठकमा छलफल भएको थियो। गत भदौ 16 देखि पुस 17 गतेसम्म सञ्चालित पार्टी रूपान्तरण अभियानको समीक्षा गर्न आइतबार र सोमबार भएको केन्द्रीय समितिको बैठकमा विधान सम्मेलनका तयारीका बारेमा पनि छलफल भएको थियो। छलफलमा सहभागी केन्द्रीय सदस्यले विधानको मस्यौदालाई संक्षिप्त र कार्यान्वयन योग्य बनाउनु पर्ने तथा पार्टीको संरचनालाई चुस्त बनाउनु पर्नेमा जोड दिएका थिए। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि आवेदन दिएका मध्येबाट 14 जनाको सर्टलिस्टमा छनौट भइसकेको छ। तर छनौट समितिले सर्टलिस्टमा नै बौद्धिक चोरी, भ्रष्टाचार, सूचना लुकाउने जस्ता आरोप खेपेका व्यक्तिलाई छनौट गरेपछि विवादित बनेको छ। त्रिवेका पूर्व उपकुलपति, सांसद लगायतले पटक पटक प्रधानमन्त्री समक्ष ध्यानाकर्षण गराउँदा पनि विवादित व्यक्ति नै सर्टलिस्टमा परेपछि अहिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पनि सरकारको ध्यानाकर्षण गराएको छ।
गत माघ 16 गते सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर त्रिवीको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि पुनरावलोकन गर्न माग गरिन्। उनले कार्यविधिमा खोट देखाउने मात्र नभई समाधानको उपाय समेत प्रधानमन्त्री समक्ष राखिन्। त्यति मात्र होइन, त्रिवीका पूर्व उपकुलपतिहरूले समेत उपकुलपति नियुक्तिका सम्बन्धमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराए। पहिलो पटक विज्ञापन मार्फत उपकुलपति नियुक्त गर्ने विषय अहिले झनै विवादित बनेको छ।
कुलपति समेत रहेका प्रधानमन्त्री दाहालले अब भागबण्डाका आधारमा नभई योग्य व्यक्तिलाई उपकुलपति बनाउने आश्वासन दिए पनि उपकुलपति छनौट तथा सिफारिस समितिले सर्ट लिस्टमा विवादित व्यक्तिलाई नै छनौट गरेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले समेत त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटको सर्टलिस्टमा परेका मध्ये विवादित व्यक्तिहरूका विषयमा विचार गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बैठकले विश्वविद्यालयको कुलपतिलाई बोलाएर यस विषयमा छलफल गर्ने जनाएको छ। त्यस्तै बैठकले विश्वविद्यालयमा नियुक्त भएका विषयमा देखिएको विवाद छानबिन गर्न पनि निर्देशन दिएको समिति सभापति भानुभक्त जोशीले जानकारी दिए।
त्यसपछि गएर जुन जुन व्यक्तिहरूको बारेमा अख्तियारले नै छानबिन गर्दा पनि अहिले पनि ती मान्छेहरूको बारेमा के हो भनेर उहाँहरूले हेर्ने लगायतका कतिपय कुरामा अथवा भ्रष्टाचार मुद्दामा अथवा सूचना लुकाएका घटनाहरूदेखि लिएर जे कुराहरू आएका छन् त्यो कुरामा सिफारिस समितिको ध्यानाकर्षण गराउँदा ठिक हुन्छ कि भनेर मैले तपाईँहरूलाई एउटा भन्न खोजेको।
समितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री प्रमिला कुमारीले उपकुलपतिको प्रतिस्पर्धामा छानिएका 14 जना मध्ये कोही विरुद्ध पनि उजुरी नपरेको बताएकी छिन्। उनले सर्टलिस्टमा परेका मध्ये केहीका बारेमा आएका विवादहरूमाथि छलफल हुने जिकिर गरिन्।
उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ। अहिले त पदाधिकारी त उहाँ हुनुहुन्छ नि नेपाल सरकारको। र सिफारिस समितिमा त्यो निवेदकको विरुद्ध कुनै उजुरी पनि परेको छैन।
त्यस्तै समिति सदस्यहरूले उपकुलपति छनौटलाई निष्पक्ष बनाउनु पर्ने बताएका थिए। सांसद डाक्टर तोसीमा कार्कीले सिफारिस समिति नै परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गरिन्। त्यस्तै सांसद विद्या भट्टराईले विवादका विषयमा प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई जानकारी गराउनु पर्ने बताएकी छिन्।
हामीले सिफारिस समितिलाई बौद्धिक चोरी भए मान्छे नराख, पहिला कार्यकाल हुँदाखेरि आफ्नो अधिकार दुरुपयोग गरे मान्छे नराख, मनपरी भागभन्डा गरेर नियुक्तिहरू बाँड्ने मान्छे नराख भनेर हामीले सिफारिस गर्नुपर्ने, बुझाउनु पर्ने मान्छेलाई किन सिफारिस समितिमा राखेको? सिफारिस समितिको त विवेक हुनु पर्यो नि, विवेक प्रयोग गरेर यस्ता व्यक्ति त उसले पहिले आउटलिस्ट गर्नुपर्ने हो नि त।
एउटा हामीले कुलपतिका हिसाबले प्रधानमन्त्रीलाई पनि हाम्रा यी विषयहरूमा हामी ध्यानाकर्षण गराउन सक्छौँ। दोस्रो कुरा भनेको सहकुलपति पनि हो, हाम्रो समितिसँग सम्बद्ध मन्त्रालय पनि हो। सहकुलपति र अहिले चाहिँ सिफारिस समितिको संयोजक हुनुभएको हिसाबले हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई पनि ध्यानाकर्षण गर्न सक्छौँ।
समितिमा केही सांसदहरूले भने निमित्त उपकुलपति शिवलाल भूषालले गरेका नियुक्ति कानून विपरीत भएकाले तत्काल खारेज गर्न पनि माग राखेका थिए। उपकुलपति पदका लागि आवेदन समेत दिएका भूषालले सहायक डिन, 4 विभाग र 6 क्याम्पस प्रमुख नियुक्ति गरेपछि उनी विवादित बनिरहेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक घटना हुने बित्तिकै सरकारको मुख्य ध्यान छानबिन समिति बनाउनतिर जान्छ। छानबिन समितिले निकै मेहनत गरेर छानबिन समितिको धर्म पूरा गर्छ, सरकारलाई प्रतिवेदन पनि बुझाउँछ। तर सरकार छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्दैन। अधिकांश काण्डहरूमा आफ्ना मान्छे फस्ने भएपछि सरकारले नै प्रतिवेदन लुकाउने गरेको पाइएको छ।
गत माघ 15 गते एनसेलको सेयर खरिद बिक्री अध्ययन तथा छानबिन समितिले बुझाएको प्रतिवेदन बुझ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, प्रतिवेदन अध्ययन गरेर सरकारले आवश्यक निर्णय लिन्छ। तर प्रधानमन्त्री प्रचण्डले यसो भनेको 2 साता बित्न लाग्दा समेत सरकारले एनसेलबारे छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेको छैन। समितिले एनसेलको सेयर खरिद बिक्री पारदर्शी नभएको भन्दै यथास्थितिमा स्वीकार गर्न नसकिने 2086 सालपछि सरकारको स्वामित्वमा ल्याउनु पर्ने निष्कर्षसहित विभिन्न 10 मुख्य सुझावसहितको प्रतिवेदन प्रधानमन्त्री प्रचण्डले बुझाएको थियो। तर त्यस्ता महत्त्वपूर्ण सुझावसहितको प्रतिवेदन सार्वजनिक गर्दै एक्सनमा उत्राउनु पर्ने सरकार प्रतिवेदन नै लुकाएर बसेको छ। आइतबार संसदको सार्वजनिक लेखा समितिले एनसेल छानबिनबारे छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिने।
एनसेल बारेको छानबिन प्रतिवेदन मात्रै होइन, यसभन्दा अघि भएका अन्य ठूला घोटालाहरू, अपराधका घटनाहरूबारे छानबिन समितिले तयार पारेको प्रतिवेदन समेत यसै गरी लुकाएको छ। अझै भनौँ, सरकार आफैले बनाएको छानबिन समितिले बुझाएको प्रतिवेदनबाट त्रसित देखिन्छ। विज्ञहरू भन्छन्, ठूला घोटाला काण्डहरूमा सरकारमा रहेका मन्त्रीदेखि पार्टीका ठूला नेताहरू नै मुछेपछि प्रतिवेदन सार्वजनिक गर्न चाहँदैनन्। छानबिन समिति बनाएर उही जनतालाई अल्मल्याउने मात्रै हो।
जाँचबुझको रिपोर्टहरूको एक्जिक्युसन गर्ने निकाय नै हामी कहाँ भएको छ। जाँचबुझ त गर्ने, राख्ने, आफ्नो आफ्नो अतिरञ्जन चाहिँ त्यो प्रतिवेदनलाई पढ्ने अथवा अतिरञ्जनकारी प्रतिवेदन बनाउने, आयोगमा बस्ने मान्छेहरूले चाहिँ एउटा लेख्ने, न्यायिक आयोग गठन गर भन्ने मान्छे नै त्यो मलाई चाहिँ सरकारको आवाज हो जस्तो लाग्छ। आयोग त गठन गरिदिन्छन्, आयोग गठन गरेपछि के हुन्छ, त्यसलाई राखिदिन्छन्।
सरकारले यस्ता धेरै घटना र काण्डहरूबारे छानबिन समिति बनाउने गरेको छ, तर उही छानबिन प्रतिवेदन बुझ्ने र थन्काएर राख्ने बाहेक अरू प्रगति भएको छैन। कुन कुन काण्डको छानबिन प्रतिवेदन सार्वजनिक भएन? 1. लाल आयोगको प्रतिवेदन। संविधानप्रति असन्तुष्ट राख्दै भएको मधेस र थारूहट आन्दोलनको छानबिनका लागि 2073 साउन 21मा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा आयोग गठन गर्यो। आयोगले 2074 मङ्सिर 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझायो, तर प्रतिवेदन बुझेको 6 वर्ष पुग्न लाग्दा समेत प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। 2. 33 वर्षसम्म गुपचुप मल्लिक आयोगको प्रतिवेदन। 2046 सालको परिवर्तनपछि गठित सरकारले आन्दोलनमा दमन गर्नेमाथि छानबिन र कारबाहीका लागि बनेको यो आयोगको प्रतिवेदन 33 वर्षसम्म सार्वजनिक भएको छैन। 3. गौर नरसंहारको प्रतिवेदन 17 वर्षसम्म गोप्य। 2063 चैत 7 गते तत्कालीन नेकपा माओवादी र जनअधिकार फोरमले गौर स्थित राइस मिलमा अलग अलग मञ्च बनाएर एकै ठाउँमा एकै पटक सभा गर्न खोजेपछि भएको झडपमा 27 जनाको हत्या भयो। घटनाबारे नेपाल सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा 2063 चैत 9 गते जाँचबुझ आयोग गठन गरेर आयोगले सरकारलाई प्रतिवेदन पनि बुझायो, तर उक्त प्रतिवेदन पनि अहिलेसम्म सार्वजनिक भएको छैन। कञ्चनपुरमा निर्मला पन्त बलात्कार पछिको हत्या भएको घटनाबारे छानबिनको प्रतिवेदन, वाइटबडी प्रकरणको छानबिन प्रतिवेदन, 33 किलो सुन प्रकरण, मिटर ब्याजी पीडित सम्बन्धी प्रतिवेदन, पछिल्लो 100 केजी सुन प्रकरण, बालकुमारी घटनाबारे समितिको प्रतिवेदन लगायत धेरै छानबिन समितिहरूको प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। हरेक पटक सत्ताको नेतृत्व गर्नेले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाउँछन्, तर प्रतिवेदन सार्वजनिक भइरहेको छैन। सरकारले नै प्रतिवेदन नै लुकाएर गायब बनाउने गरेका छन्।
सरकारले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटको लक्ष्य घटाएको छ। सिंहदरबारमा सोमबार चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा कुल खर्चको 87.38% मात्र खर्च हुने अनुमान गरिएको जानकारी दिए। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको थियो। तर अर्धवार्षिक समीक्षा मार्फत सरकारले अब 15 खर्ब 30 अर्ब रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको छ, जुन कुल विनियोजनको 87.38% हो। अर्थमन्त्री महतले लक्ष्य अनुरूप आम्दानी हुने अवस्था नदेखिएको बताउँदै बजेटको आकार घटाउनु परेको बताए।
समग्र अर्थतन्त्रको सूचकहरू चाहिँ सकारात्मक हुँदै गएकोमा हामीले सन्तोष व्यक्त गर्नुपर्दछ। यद्यपि हामीले चाहे जस्तो जुन लक्ष्य हामीले निर्धारण गरेका छौँ, त्यो निर्धारण गरेको लक्ष्य अनुरूप सबै सूचकहरू चाहिँ आएका छैनन्, तथापि प्रगतिहरू अवश्य पनि भएका छन्।
समग्र अर्थतन्त्रको सूचक सकारात्मक हुँदै गएको तर पर्याप्त नभएको महतको भनाइ छ। बैंकिङ तरलतामा सुधार, वैदेशिक लगानीको प्रतिबद्धतामा वृद्धि, पर्यटन क्षेत्रमा वृद्धि भएको, कर्जा 4% वृद्धि भएको उनले बताएका छन्। राजस्व परिचालनको क्षेत्रमा अनुमानित तुलनामा 77.14% रहेको उनले जानकारी दिए। अर्थमन्त्री महतले राजस्व वृद्धि दर 9.37 रहेको पनि बताएका छन्।
सुधारका कार्यहरू एउटा अनुशासनमा लाने, सिस्टमलाई अनुशासनमा लाने कुराहरूलाई हामीले उच्च प्राथमिकताका साथ हामीले काम गरिराखेका छौँ। यी सुधार कुराहरूलाई चाहिँ कार्यान्वयन गर्दा धेरै रेजिस्टेन्स जे भइराखेको थियो अब त्यही भइराख्नुपर्छ भन्ने मान्यता अवश्य पनि जुनसुकै सिस्टममा पनि जे चलिराखेको छ त्यसमा कम्फर्ट फिल गर्ने प्रवृत्ति त छँदैछ, त्यसकारण चाहिँ कम कठिन भएको छैन।
6 महिनाको अवधिमा बजेट खर्च गर्नमा अर्थ मन्त्रालय सबैभन्दा पछाडि परेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको लागि विनियोजित बजेटको 9.90% मात्रै खर्च गर्न सकेको छ। परराष्ट्र मन्त्रालयले भने विनियोजित बजेटको 80% खर्च गरेको तथ्याङ्क छ, जुन सबैभन्दा धेरै हो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज फागुन 1 अर्थात् माओवादीले सशस्त्र युद्धको सुरुवात गरेको दिन। सर्वोच्च अदालतद्वारा जनयुद्धको मान्यता खारेज, सरकारले दिएको सार्वजनिक विदा पनि रद्द। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन आजदेखि राजधानीमा सुरु हुँदै 1200 भन्दा बढी प्रतिनिधि सहभागी, विधान मस्यौदामा विवाद कायमै। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटबारे शिक्षा समितिमा चर्का चर्की, नक्कली प्राध्यापक समेत प्रतिस्पर्धामा सरकारकै मिलेमतो रहेको आरोप। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा आफू विरुद्धको तल्लो अदालतको फैसला निलम्बन गर्न आग्रह, सबै मुद्दामा आफू दोषी नभएको जिकिर। र एसीसी महिला प्रिमियर कपमा आज नेपालले मालदिप्ससँग खेल्दै लगातार तेस्रो जित निकाल्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।